हामी चाहिँ स्वर्गद्वारी जान लागेको हो। यति बेला बिहानको 7:30 बजेको छ। स्वर्गद्वारी जाने बाटो देख्न सक्नुहुन्छ तपाईँ। पुरै सिँढीहरू छ, टक्क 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 हिँड्ने।
उधरिया से जब उतारा जाता तो ना उतर।
अनि ऊ त्यो गाउँदेखि आएको बाटो त्यही हो स्वर्गद्वारी जाने। माथि पहाडहरू छ। बाटो चाहिँ एकदमै राम्रो व्यवस्थित छ स्वर्गद्वारीको लागि।
म पहिला वर्षदेखि सुरु
स्वर्गद्वारी आउने पर्यटकको भिड, भवन पनि दामी बनाएर रहेछ तलको। ऊ तल त्यो धर्मशाला 23 करोड लगानीको हो कतिको। हामी चाहिँ अहिले आधा आधी आइपुगेका छौँ।
ठीक ठीक है ना यार।
हामी चाहिँ एउटा विश्राम स्थलमा आइपुगेका छौँ यति बेला। त्यो त्यहाँ देख्न सक्नुहुन्छ, त्यो विश्राम स्थल हो। उकालो बाटो भएको कारणले गर्दा गाह्रो भएको छ। विश्राम स्थल करिब 20 मिनटको उकालो निक्लिसकेपछि विश्राम स्थल तपाईँले यहाँ भेट्न सक्नुहुन्छ।
झोला बोक्दिने हो? हँ?
बाबाका द्वार,
झोला बोक्दिन? झोला यसलाई गाह्रो भयो।
स्वर्गको द्वार स्वर्गद्वारीमा चाहिँ घुम्नको लागि चाहिँ इन्डिया तथा नेपालका विभिन्न देशका पर्यटकहरूको चाहिँ बिहानैदेखि आगमन भइरहेको छ।
चपके यो त जय पूजा गर्ने।
भिड नै छ बाटो, अहिले यहाँ चाहिँ खुल्ला छ, तल चाहिँ भिड नै छ उकालोनिर चाहिँ। प्रभु बाबा की जय। कहाँ जान लागेको सानी? हामी चाहिँ यति बेला करिब करिब स्वर्गद्वारीको नजिकै आइपुगेका छौँ। पुरै सिँढीबाट आउन सकिन्छ। स्वर्गको द्वार यति रमणीय ठाउँ, खुला ठाउँ, चिसो मौसम, घाम लाग्यो नि हावा सिरिरी चलेको छ। बिहानी पखको ताजा ताजा हावासँगै हामी स्वर्गद्वारीको आगमनको लागि हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ स्वर्गको द्वार नै हो यो। यति राम्रो व्यवस्थित बनिएको छ, कुनै पनि सरकारी लगानी नभएर खुल्ला गुठीकै स्रोतबाट नै स्वर्गद्वारीको सम्पूर्ण खर्च पर्च नै बेहोरेर एउटा राम्रो स्वर्गको द्वार नै बनाइएको छ स्वर्गद्वारीलाई। स्वर्गद्वारी महाप्रभु चाहिँ यस ठाउँमा चाहिँ रुम्टीगढी, रोल्पाको रुम्टीगढीबाट चाहिँ आएर यस स्थानमा चाहिँ उहाँ बस्नुभएको हो। 1952 सालतिर सायद हुनसक्छ। त्यति बेला चाहिँ उहाँ यस ठाउँमा चाहिँ रोग व्याधहरूलाई चाहिँ नष्ट गर्नको लागि यस स्थानलाई चुनेर चाहिँ स्वर्गको द्वारको लागि चाहिँ बस्नुभएको छ। धुपी सल्लाहहरू मजाको रोपिएको छ। अब यिनी बढ्यो भने यो ठाउँमा धेरै राम्रो हुन्छ। यो चाहिँ स्वास्थ्य चौकी।
चाहिँ स्वास्थ्य चौकी हो। यो ठाउँमा काफलहरू, लाली गुराँसहरू, सबै कुराहरू, फलफुलहरू पनि पाइन्छ। तपाईँहरूलाई के कसो भयो भने स्वर्गद्वारीमा स्वास्थ्य चौकीको पनि व्यवस्था छ। अहिले चाहिँ कार्यालय समय भयो नभएको कारणले खुला छैन। शीतल हावासँगै स्वर्ग जाने बाटो सायद यही नै हो, स्वर्गको द्वार, स्वर्गद्वारी होइन? कति आनन्दको हावा, ठाउँ ठाउँमा विश्राम स्थल।
फोन का तो पहले कैसा है वो ताला तोड़ कर रख।
हामी अब स्वर्गद्वारीको करिब नजिकै नजिकै आइपुगेका छौँ। करिब आधा घन्टाको हिँडाइपछि चाहिँ स्वर्गद्वारीको मन्दिरमा पुग्ने गरिन्छ। बाटो चाहिँ हिँड्नुपर्ने बाटो यिनी सिँढी नै हो, देख्न सक्नुहुन्छ। एकदमै राम्रो बनाएको छ मन्दिरहरू। तपाईँ एकचोटि अवश्य घुम्न आउनुपर्ने ठाउँ हो यो, नछुटाउनु होला। दर्शनार्थी भक्तजन मन्दिर सरसफाइ राख्नमा सहयोग गरौँ भनेर चाहिँ बोर्डहरू पनि टाँसेको छ। अवश्य मेरो चाहिँ यो विकास बिसी भावुक अफिसियल च्यानल युट्युब च्यानलबाट चाहिँ यस्ता यस्ता नरमाइला ठाउँ ठाउँका भिडियोहरू चाहिँ तपाईँ यहाँ लिएर आउनेछु। लाइक, सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला। पानीको फोहोराहरू चाहिँ फाल्ने ठाउँ बनाएको रहेछ। तपाईँहरूलाई चाहिँ तलतिर स्वर्गद्वारी आउँदै गरेको बाटोहरू पनि देखाएँ तपाईँहरूलाई। फुलहरू फुलेको छ, मजाको चराहरूको चिरबिर आवाजसँगै रमणीय ठाउँ छ, एकदमै सुन्दर रमणीय। तपाईँ अहिले चाहिँ बिहान पख धुँधी लागेर चाहिँ हिमालहरू देखेको छैन, नत्र ऊ परि डाँडाहरूमा चाहिँ धौलागिरी हिमालहरू देखिने गर्दछ। हामी करिब करिब स्वर्गद्वारीको नजिक आइपुग्यौँ। इलाका प्रहरी कार्यालय स्वर्गद्वारी पनि रहेछ यहाँ चाहिँ। अहिले यहाँ चाहिँ पहिले प्रहरी चौकी स्वर्गद्वारी थियो, अहिले चाहिँ इलाका प्रहरी कार्यालय पनि बसेछ। प्रहरी चौकीको सम्पर्क नम्बर केही अप्ठ्यारो परे चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्वर्गद्वारी आइपुग्यौँ हामी अभियसली। करिब हजारौँ सिँढी चढेपछि चाहिँ हामी स्वर्गद्वारीको आगमन, स्वर्गद्वारीको चाहिँ हामी मन्दिरको गेटनिर आइपुग्यौँ। प्रवेशद्वारको गेट चाहिँ हामीले तलै प्रवेश गरिसकेको थियो। अहिले चाहिँ यो मन्दिर प्रवेशद्वारको गेट रहेको छ। हजारौँ सिँढी पार गर्नुपर्छ, यसको लागि चाहिँ हामी हजारौँ सिँढी पार गरिसकेपछि बल्ल करिब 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 40 मिनटको हिँडाइपछि हजारौँ सिँढी पार गरेर स्वर्गद्वारी चाहिँ आइपुगेका छौँ हामी। मसँग चाहिँ मेरो फ्यामिली हुनुहुन्छ। प्रवेश मन्दिर